यो हो यातायात व्यवस्था विभाग पछाडि स्मार्ट लाइसेन्स लिनेको भिड। एक महिना अघिबाट एकान्त कुनाबाट हुने लाइसेन्स वितरणको काम विभागमा सारिएपछि भिड पनि यतै सरेको छ। यो भिडमा 2 वर्ष अघि ट्रायल पास गरेका चालक तथा लाइसेन्सको आवेदन दिने लामबद्ध छन्।
2 वर्षमा मैले 10 चोटि आइसकेँ एकान्त कुना, यहाँ चाहिँ दुईचोटि आइसक्यो। अहिले पनि यहाँ बोरामै छ रे भनेर कहिले भन्छ प्रिन्ट भएको छ, कहिले भन्छ भएको छैन रे, कहिले भन्छ बिग्रिया छ रे। अहिले भएर लोट नम्बर यतिमा प्रिन्ट भइसक्यो, तर छुटाउन सकेको छैन रे, एक महिनापछि आउने रे अझै।
मैले दिएको चाहिँ कार्तिक महिनाको दोस्रो हप्ता, अहिलेसम्म आएको छैन। यसो हुने हिसाबले चाहिँ हामी सर्वसाधारण चाहिँ काममा धेरै बाधा अप्ठ्यारो परेको छ।
स्मार्ट लाइसेन्स प्रिन्ट गर्ने जिम्मा भारतको मद्रास सेक्युरिटी प्रिन्टर्स एमएसपीले पाएको थियो। सम्झौता अनुसारको गुणस्तरीय कार्ड छाप्न नसकेको गुनासोपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुणस्तरीयताका विषयमा प्रश्न उठाएपछि फेरि विभागले छपाई सम्बन्धी अनुभव नै नभएको मालिका इन्कर्पोरेट प्रालीलाई लाइसेन्स छपाईको जिम्मा दियो। त्यहाँ पनि सम्झौता अनुसार काम हुन नसक्दा स्मार्ट लाइसेन्स सवारी चालकका लागि बारम्बार यातायात विभाग धाउने माध्यम बनेको छ। त्यसो त विभाग आफैले मास प्रिन्टर मार्फत आफै काम गर्ने भन्दै टेन्डर गरे पनि 5 महिनाको अवधिसम्म प्रिन्टर नै किन्न सकेको छैन, जसले स्मार्ट लाइसेन्स प्रकरण जटिल बन्दै गएको छ। अहिले लाइसेन्सका लागि दैनिक 7000 आवेदन आउँदा विभागले वितरण गर्न सक्ने क्षमता 2000को हाराहारीमा मात्र छ। यसरी कार्ड छपाई कम र माग बढी भएकाले 6 लाख भन्दा बढीले लाइसेन्स पाउन सकेका छैनन्। यातायात व्यवस्था विभाग भने समयमै लाइसेन्स वितरण गर्न नसक्नुको कारण आफूहरूले भने जस्तो काम गर्न नसकेको र कागजी प्रक्रिया झन्झटिलो भएको दावी गर्छ।
मास प्रिन्टर चाहिँ 65 दिनभित्र भनेको छु मैले, 75 दिनको वर्किङ डेजको टाइम दिएको छ। दैनिक माग अहिले 7000 छ, हामीले 2000देखि 2500 भन्दा बढी प्रिन्ट गर्न सकेका छैनौँ र स्पिडमा प्रिन्ट गर्ने अवस्था पनि छैन, किनभने हामीसँग स्मार्ट प्रिन्ट यो जुन स्मार्ट कार्डहरू सिद्धिएको छ। मलाई जहाँसम्म लाग्छ 75 दिनदेखि 80 दिनभित्र प्रोडक्सन र डिस्ट्रिब्युसनको काम चाहिँ विदिन विकमै हुन्छ।
नक्कली लाइसेन्सको नियमन गर्न सरकारले स्मार्ट लाइसेन्स प्रचलनमा ल्याए पनि व्यवस्थापन फितलो हुँदा सर्वसाधारणले नै दुःख पाए। यसको जड कारण सरकारले मास प्रिन्टिङ मेसिन ल्याउन ढिलाइ गर्नु नै रहेको जानकारहरू बताउँछन्। सरकारी अधिकारीले समयमा उचित निर्णय गर्न नसक्दा निजी कम्पनीले सरकारलाई नै असफल र कमजोर बनाउन भूमिका खेलिरहेका छन्। नयाँ योजना ल्याउने नाममा राज्यको ढुकुटी दुरुपयोग भइरहेको छ भन्ने चिन्ता आम सर्वसाधारणको छ। नयाँ प्रविधि भित्र्याउन र सरकारी सम्पत्ति दुरुपयोग हुन नदिन तपाईँ हामीले नै खबरदारी गर्नु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुको साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।